हार्दिक नमस्कार। हामी यति बेला भारतको दार्जिलिङ भन्दा पनि अगाडि भारतको सिक्किम भन्ने ठाउँमा आइरहेका छौँ र आजको यस भिडियोमा हामीलाई भारतले यहाँबाट दिएको सम्मान, भारतले यहाँबाट गरेको सहयोग र भारतबाट पाएको सहयोग र यहाँको विशेषताको बारेमा चर्चा गर्नेछौँ। जसरी एउटा भारतीय नागरिक नेपालमा घुम्न आउँदा हामीले जस्तो व्यवहार गर्छौँ र भारतले हामीलाई कस्तो व्यवहार गर्छ, भारतले नेपालप्रतिको दृष्टिकोण कस्तो छ, त्यो बारेमा कुरा गर्नेछौँ। हुनसक्छ राजनीतिज्ञहरूले गर्दाखेरि हाम्रो देशको सिमाना मिचिरहेका छन्, विभिन्न ठुला बडाहरूले गरिबलाई शोषण दमन गरिरहेका छन्, तर त्यहाँका सर्वसाधारण जनता र यहाँका सर्वसाधारण जनताबीच के कस्तो सम्बन्ध छ र उहाँका सर्वसाधारण जनताले हामी नेपालीमाथि गरेको व्यवहार कस्तो छ त्यो बारेमा जानकारी दिनेछौँ। कृपया भिडियो तपाईँले कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला र हाम्रो भारत र नेपालबीच कस्तो सम्बन्ध कायम हुन आवश्यक छ त्यसबारेमा पनि कमेन्ट गर्नुहोला र हाम्रो भिडियोहरू लाइक, कमेन्ट र संसारभर पुर्याउनका लागि सेयर गर्ने कुरा त छँदै नै छ। यो भारतको सिक्किम भन्ने ठाउँ हो। तपाईँले यति बेला भिडियोमा हेर्दै हुनुहुन्छ। हामी यो भारतको पूर्वी क्षेत्रको सिक्किमतिर थियौँ र यहाँनिर निकै रमाइला रमाइला दृश्यहरू, यहाँका ठुल्ठुला घरहरू र यहाँको बस्तीहरू देख्दै रहनु भएको छ। यहाँको सिस्टमको कुरा गर्ने हो भने यहाँ एकदम गजबको सिस्टम छ, जुन नेपालले सिक्न र कार्यान्वयन गर्न अति आवश्यक छ। यहाँ सबै व्यक्तिहरू सिक्किममा सबै व्यक्तिहरू प्राय गरेर नेपाली भाषा नै बोल्ने गर्दछन्, जो तपाईँलाई सिक्किम घुम्न जाँदाखेरि कुनै विदेशमा गएर घुमे जस्तो लाग्दैन, लाग्छ कि आफ्नै देशमा घुमिरहेका छौँ। यहाँ कसैले पनि घोच्याउने गिज्याउने जस्ता नेपालीमाथि व्यवहार गर्दैनन्। बरु कोही कसैले घुम्न गएका नेपालीहरूलाई केही गरिरहेका छन् भने तपाईँले हेल्प भनेर चिच्याउनु भयो भने त्यहाँका पब्लिकहरू उठेर तुरुन्त आफूले सक्दो सहयोग गर्ने गर्दछन्। यहाँ हामीलाई घुम्न अत्यन्तै आनन्द लाग्यो। यहाँ रमाइला रमाइला ती छहारीहरू, ती झरनाहरू, ती मन्दिरहरू, ती गुम्बाहरू देख्न पाइन्छ। तपाईँलाई लाग्छ कि तपाईँ यहाँ पुगेपछि नेपालकै कुनै पहाडी क्षेत्रमा घुमिराख्नु भएको छ, जस्तै प्युठान, गुल्मी, पाल्पा यी जिल्लामा घुमे जस्तो तपाईँलाई अनुभव हुन्छ। यहाँको सिस्टम, यहाँको यातायातको कुरा गरौँ। यहाँ प्राय गरेर साना कारहरू गुड्ने गर्दछन् र कारमा चारजनाभन्दा बढी बस्न पाइँदैन। हामी पनि एक कारभित्र चालकसहित 5जना बसेर घुमेका थियौँ र यहाँ कसैले पनि कसैलाई ओभरटेक गर्ने कुरा हुँदैन। जति नै हतार किन नहोस् आफ्नो सिस्टम अनुसार चल्ने गर्छ। त्यसै कारणले नै यहाँ 10 बजे अफिस टाइम भएको हुँदा यहाँको सडक बढी व्यस्त रहन्छ र यहाँ रमाइला रमाइला मन्दिरहरू, रमाइला रमाइला दृश्यहरू देख्न सकिन्छ। यो माथिको भ्यू टावर हो। यहाँबाट रमाइला रमाइला दृश्यहरू, डाँडाकाँडाहरू देख्न सकिन्छ। यहाँका वनस्पतिका कुरा गर्ने हो भने हाम्रै गाउँपाखामा हुने ती सल्लाहहरू, ती बाँसका रुखहरू, ती उत्तिसहरू अनि चिलाउने काभ्रो, कैराल यस्तै यस्तै रुखहरू देख्न पाइन्छ। तपाईँलाई यहाँ कुनै सहरमा अथवा कुनै पनि विदेशमा घुमे जस्तो होइन कि आफ्नै भिरपाखा, आफ्नै हरियालीमा रमाए जस्तो लाग्छ। तपाईँले अहिले हेर्नुभएको मार्केट हो एमजी मार्केट र तपाईँले नेपाली एउटा गीत पनि सुन्नुभएको छ यही ठाउँमा सुटिङ गरेको, जुन गीतमा भनिएको छ लाग्दैन धुलो गोडैमा एमजी रोडैमा भन्ने गीत छ, त्यो यहीँ सुटिङ गरेको गीत हो। र यो भनेको तपाईँको बनझाक्री झरना हो। यहाँ अत्यन्तै सुन्दर र रमाइलो झरना बगेको छ र खोलाहरू बगेका छन् र रमाइलो घुम्नका लागि पार्क रहेको छ। अत्यन्तै सुन्दर ठाउँहरू, सुन्दर फुलहरू यहाँ देख्न सकिन्छ। र तपाईँले अहिले देख्नुभएको खोला हो, यो हाम्रो नेपालकै खोला हो, नेपालकै टिस्टा नदी हो। एउटा नेपाली गीत छ जुन राष्ट्रिय गीत थियो, पश्चिममा किल्ला कङ्गाडा, पूर्वमा टिस्टा पुगेथ्यौँ, कुन शक्तिको सामुमा कहिले हामी झुकेछौँ। यही टिस्टासँगको सिमानालाई जोडेर बनाइएको त्यो राष्ट्रिय गीत थियो, जुन अहिले भारतले अतिक्रमण गरेर आफ्नो बनाएको छ। अत्यन्तै ठुलो खोलो, अत्यन्तै सुन्दर ठाउँमा रहेको यो खोलो अत्यन्तै मनोरम छ।
र यहाँको पढाइका कुरा गर्ने हो भने यहाँको भाषामा हुने पढाइहरू भनेको हिन्दी, अङ्ग्रेजी र नेपाली भाषामा पनि पढाइ हुने गर्छ, किनकि यस ठाउँमा नेपाली बोल्नेहरूको सङ्ख्या बढी छ र त्यहाँ नेपालीहरूलाई कुनै पनि नराम्रो दृष्टिकोणले हेरिँदैन। यहाँ हरेक व्यक्तिहरूले बाइक चल्दा अगाडि र पछाडि बस्ने दुवैजनाले नै हेलमेट लगाएर हिँड्ने गर्छन्, ताकि एउटा बाबुले आफ्नो छोरालाई स्कुल पठाउँदा पनि हेलमेट लगाउने गर्दछन्। यहाँ अत्यन्तै राम्रो सिस्टम र राम्रो सभ्यता रहेको पाइयो। यहाँको जातिका कुरा गर्ने हो भने यहाँ विशेष गरेर ब्राह्मण, छेत्री, शेर्पाहरू र राई जातिहरू बसोबास गर्नेछन् र यहाँको नेपाली टोन निकै मिठो टोनहरूमा ती कुराकानी गर्न पाइन्छ, जो तपाईँलाई नक्कल गरम नक्कल गरम खालको उहाँको बोलीको टोनहरू, बोली शैलीहरू छ। अत्यन्तै मिठो बोली, एकदम नरम तरिकाले कुरा गर्ने र यहाँका चालकहरू पनि कसैसँग नरिसिने, नझोक्किने गर्दछन्। हामीले गाडीभित्र पनि चालकसँग रमाइला कुराहरू गर्दै र सर घुम्न पायौँ र त्यहाँको बारेमा विभिन्न कुराहरू बुझ्न पायौँ। यहाँ हामी एउटा त्रिपुला होटलमा बसेका थियौँ, जहाँ जुन होटल त्यहाँका एक समयका मुख्यमन्त्रीको रहेको थियो, उनको निधन भइसकेको थियो, तर त्यो होटलको नाम उनकी छोरीको नामबाट राखेको थियो। यहाँ अत्यन्तै रमाइलो, अत्यन्तै सिस्टम अनुसार र अत्यन्तै आनन्दले घुम्न पाइन्छ। न तपाईँलाई यहाँ केहीको डर हुन्छ, न त कुनै झन्झट नै। दर्शकवृन्द, तपाईँलाई हेर्दा हेर्दै लाग्ला कि यहाँ के छ त त्यस्तो विशेष, यहाँ के पाइन्छ त सस्तो र यहाँ गएर के लिन सकिन्छ त उपहार भन्ने कुरा लाग्ला। यहाँको सबैभन्दा सस्तो चिज भनेको मदिरा हो। यहाँ तपाईँले नेपालमा लगभग 1200देखि 1500 रुपियाँ बोतल पाउने रमहरू र विभिन्न हुस्कीहरू तपाईँले त्यहाँ नेपालीमै लगभग 350 रुपियाँ नेपालीमै पाउन सक्नुहुन्छ। तर नेपाली पैसा भने त्यहाँ चल्दैन। लगभग तपाईँको त्यहाँ 280, 250का ती बोतलहरू, रमका बोतलहरू पाउन सक्नुहुन्छ। त्यहाँको मुख्य सस्तो कुरा भनेको त्यही नै हो। र यहाँ औँसी पूर्णिमाको दिनमा भने रक्सीका पसलहरू बन्द हुने गर्दछन्। यहाँ प्राकृतिक सुन्दरता, हरियाली, ती वनजङ्गलहरू, ती खोलानालाहरू, ती फुलहरू आनन्द तरिकाले हेर्न पाइन्छ र यहाँ विभिन्न हिमालहरू पनि देख्न पाइन्छ र हिउँमा पनि खेल्न पाइन्छ। दर्शकवृन्द, तपाईँलाई यो भिडियो कस्तो लाग्यो? पक्कै पनि मन पर्यो होला। भारतीय राजनीतिज्ञ र नेपाली राजनीतिज्ञ कारणले विभिन्न जग्गाहरू अतिक्रमण हुने र विभिन्न सिमाना विवाद हुने, ती लडाइँहरू हुने कुरा त छँदैछ, तर भारतीय जनता र नेपाली जनतामा भने एक किसिमको सद्भाव र सहयोगको भावना हुनुपर्दछ, किनकि भारत हाम्रो छिमेकी राष्ट्र हो। तपाईँले जेसुकै भन्नुहोस्, हामीले भारतसँग दुश्मनी गरेर हाम्रो जीविका गुजार्न अत्यन्तै गाह्रो छ, किनकि हामीले हरेक खाद्यान्नदेखि लिएर लत्ता कपडाहरू, विभिन्न खनिज पदार्थहरू भारतबाट लिने गर्दछौँ। त्यसैले हजुरहरूलाई हाम्रो सम्बन्ध, भारत र नेपालको सम्बन्ध कस्तो हुनुपर्छ भन्ने कुरा कमेन्ट गर्नुहोला र राजनीतिकहरूले पनि यसबारेमा सचेत रहनुपर्छ। सिमाना भने कुनै देशको पनि मिचिन दिनु हुँदैन। गल्तीमा रिस पोख्नु स्वाभाविक हो, तर त्यही रिसका कारण जिन्दगीभर दुश्मनी भने कसैसँग पनि राख्नु हुँदैन, चाहे त्यो देशसँग होस् चाहे व्यक्तिसँग नै। रिस त मानिसमा भएको सम्वेक हो, मानिसबाट गल्ती हुँदा रिस उठ्नु फरक कुरा हो। कृपया तपाईँलाई यो भिडियो कस्तो लाग्यो, मन पर्यो भने लाइक, कमेन्ट र सेयर गर्नुहोला र साथमा यस्तै यस्तै रमाइला भिडियोहरू, सत्य तथ्य खबर र विभिन्न कमेडीहरू र विभिन्न ज्ञानवर्धक कुराहरू हेर्नका लागि ढुकढुकी नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला र सबैभन्दा पहिला हाम्रो भिडियो हेर्नका लागि छेउमा रहेको घन्टी चिन्हमा पनि दबाउनुहोला, जसले हामीले भिडियो अपलोड गर्ने बित्तिकै तपाईँकोमा नोटिफिकेसन आइपुग्नेछ। आजलाई हाम्रो भिडियो यति नै। हस् त, नमस्ते, गुड बाई, जय देश, जय जननी, जय नेपाली।